मलाई के कतिजना दिदीबहिनीहरूले भेट्दा पनि अनि त्यस पछाडि मलाई मेसेजमा पनि सोध्नुहुन्छ क्या, दिदी तपाईँ त अचेल भोलि अब कमाउन थाल्नु भएको छ, पहिला त अब श्रीमानकै कमाइ खाएरै बस्नुभएको थियो, बसेकै त हो नि म होइन, म भन्थेँ पनि, अनि कतिको फरक हुँदो रहेछ त, कतिको सजिलो अप्ठ्यारो हुँदो रहेछ त भनेर भन्नुहुँदै थियो क्या। म नडाँटी मलाई अन्तर आत्मादेखि भन्दा चाहिँ मलाई त बुढाले कमाएर दिएको खानै मलाई त मजा, आमामामामामा त्यति मजा कहाँ आउँछ यहाँ आफूले कमाएर खाँदा। राम राम टेन्सन वान सन त छँदै थियो घरमा, टेन्सन थप्यो, 9वटा सन थपेपछि त कस्तो माइग्रेन हान्दैन। ए बुढोलाई त यो भएन त्यो भएन, यो दिनु पठाइदिनु त छिटो, फलानु आयो, तिज आयो, के आयो, औँसी आयो, यो खाने मासु खाने पठाइदिनु बुढो छिटो भनौँ है। दङ्गे दङ्गे 2 दिन भात खान्न भन्दै लुकी लुकी भात खाँदै पनि मैले भातै खाएको छुइनँ, म ठहरै भएँ भन्दै नाटक गर्दै एक्टिङ गर्दै पैसा मगाउँथेँ नि हौ, पैसा पठाउन लाउँथेँ क्या म। त्यसरी खाएर सुतेर हात्ती जति फकिथेँ फुलेर मोटाएर। अब अहिले I'm a working woman. Ram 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 दिदीबहिनीहरू हो, कामको तनाव कति धेरै हुन्छ, कामको तनाव त्यत्तिकै काम गर्न थालेपछि आफू फिट रहनु पर्यो। फिट रहँदा मासु माइनस, खसीको मासु माइनस भइरहेछ समटाइममा त्यो होइन। अनि अब के के गर्ने त, कता कता पुर्याउने त, आफूले कमाए पछाडि त लोभ लाग्छ, ओ यो पैसाले त त्यहाँ यसो गर्ने, यो पैसाले त त्यहाँ यसो गर्नुपर्छ। अब कसलाई घुर्क्याउने, घुर्क्याउने त आफैसँग कमाउने अलिअलि भए पछाडि त खाना यसो दैनिकी पुग्यो भने त बुढोलाई घुर्क्याउने कुरो नि आएन। खायो सुतो खायो सुतो महारानीवाला फिलिङ थियो नि हौ उतिखेर। अहिले कहाँ त्यो छ त, जुरुकै उठ्यो तुरुकै खोइ के जाति अनि के जाति के जाति गरेर काम गर्न खोज्नुपर्छ नानी। अनि त्यो होइन, अनि त्यतिसम्म त भयो, मेरो मनले त्योसम्म पनि भन्छ होइन। अनि अर्को मेरो मात्रै व्यक्तिगत कुरा नि फेरि, अनि अब सबैलाई त बुढोको कमाइ खान मात्रै पनि त सजिलो त छैन, अलिअलि हिसाब किताब माग्छन्। राम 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 दिदीबहिनीहरू, दाँत कोट्याउने सिङको किनेको पनि हिसाब किताब यहाँ तेर्स्याउनुपर्छ बुढालाई, कतिको देखिरहेको छु दिदीबहिनीहरूको, सबैको त एउटै हुँदैन होइन। अब तपाईँहरूलाई कसको कस्तो कस्तो छ लेख्दा नि हुन्छ, भन्दा नि हुन्छ। अनि अर्को कुरा के भने बुढोको कमाइ खाँदा चाहिँ मैले बुढोले अब मैले त कति नै कमाइ अब भर्खर त काम गर्न थाल्दैछु होइन, के ठुलो कुरा पनि गरिराख्नु बिचरा बुढोले अब मलाई यत्रो 22-20 वर्ष झेलिराख्नु भएको छ होइन त, अब त्यो त भन्नु हुँदैन, त्यही पनि सोध्नु भएकोमा मैले साधारण हिसाबले उत्तर दिएको होला, त्यसलाई गलत अर्थ नलगाउनु होला। अनि अहिले अब आफूले कमाउन थाले पछाडि चाहिँ आफूलाई लाउन मन लागेको र आफूलाई खान मन लागेको, खान त प्रशस्त मैले पाएकै थिएँ होइन। अनि बुढोले कमाएको चाहिँ मलाई लाउन चाहिँ एकदम लोभ लाग्ने, लाउन हिँड्न डुल्न चाहिँ मलाई खर्च गर्न एकदमै लोभ भन्दा पनि मनै नलाग्ने। बिहान बेलुकै अब राम्रोसँगले खाना पाएको छ, छोराछोरी पढाउन पाएको छ, घर परिवारको राम्रो हेरचाह गर्न पाएको छ भने भइगयो नि, मेरो लागि त किन चाहियो र महँगो लुगा किन चाहियो, मलाई महँगो पार्लर क्रिम किन चाहियो होइन। त्यो पैसाले त बरु छोराछोरीको जाँच फिस तिर्छु, खाजा हुन्छ, लुगा किनिदिन्छु, आमा बुवालाई हेर्ने, परिवारमा हेर्ने भन्ने खालको मेरो चाहिँ सोचाइ त्यस्तो थियो, व्यवहार पनि त्यस्तै नै थियो। तर अहिले चाहिँ त्यो छैन है। मैले अब आफूले 2-4 रुपियाँ कमाए पछाडि चाहिँ कसलाई मैले कति गर्ने भनेर त्यो मेरो बढेको छ। सासू ससुरालाई के गर्ने, माइतका बुवा आमालाई के गर्ने, दिदीबहिनीलाई के गर्ने, छरछिमेकीमा कसो गर्ने, आफ्नो भूमिका के छ आफूसँग पैसा भइसके पछाडि है। अब त्यत्रो धेरै पैसा पैसा भनी भन्नुहुन्छ त्यो होइन, चाहे 10,000 होस् चाहे 15,000 होस्, आफूले कमाएको भने पछाडि चाहिँ त्यस्तो खालको चाहिँ मेरो चाहिँ मन रहेछ होइन। म चाहिँ त्यस्तो खालको गर्छु। अनि आफूलाई अहिले चाहिँ मन लागेको म अलिकति महँगै महँगै भन्दा पनि के महँगो भन्नु होइन, अब 1000सम्मको माथिका अब ब्याग बोक्न मन लागे, जुत्ता लाउन मन लागे, क्रिम पाउडर किन्न मन लागे, अनि अलिकति राम्रो खालको ब्रान्डको लुगा लगाउन मन लागे, ब्रान्ड पनि के भन्नु 2-4 हजारको, मलाई त ब्रान्डै हो नि त त्यो त, 200को 500को लाउनलाई त 2-4 हजारको त मलाई ब्रान्डै भएन, नलेखे पनि के भयो त, म त ब्रान्डै भनेर लगाइदिन्छु, भित्रबाट फिलिङ्स त्यस्तो ल्याउँछु म त, आउँछ त्यस्तो। अनि अहिले चाहिँ हो त्यसरी किन्न थालेको छु, आफ्नो खर्च चाहिँ अलिक ज्यादा भएको छ त्यस्तो उस्तोमा, यसो हिसाब किताब क्यालकुलेसन गर्दा त्यति हो है दिदीबहिनीहरू, फरक चाहिँ त्यति हो। आफूले कमाउँदाको भनेको त आफूले कमाउँदाकै हुन्छ, तर म त बुढोकै कमाइमा पनि उफ्रिने बुल्किने रमाउने हो म त। बुढो आफ्नो कमाइ खानलाई हामीलाई के को रारारिरी, के को आइतबार, के को जोखना हेर्नुपर्छ, खाने हो नि मजाले, टेन्सनै नलिई खाने हो। अनि त दाजुभाइले पनि हिसाब चाहिँ खोज्ने होइन ल, ठिक्क बुढीलाई खाने कति, लगाउने कति, घर परिवार हेर्ने कति भन्ने कुरा हो त। बुढीले खाएको हिसाब किताब चाहिँ माग्ने होइन है, छोराछोरीले बुढीले।
घर खर्च चलाएको चाहिँ त्यो हिसाब किताब कापीमा टिपेर तिमीहरूलाई तिथि मिथि हालेर चाहिँ नि तिमीहरूलाई पोस्ट्याउनु पर्ने, मेसेन्जरमा यो किने त्यो किने भनेर तिमीहरूलाई भिडियो गरेर कल गरेर देखाउनु पर्छ। एउटा इमान्दारी बुढीले त्यस्तो गर्दैन, इमान्दार हस्बेन्ड श्रीमानले पनि त्यस्तो गर्दैन, त्यस्तो माग्दैन। गति छाडैसँग त के लाग्छ हौ दाजुभाइ दिदीबहिनीहरू, गति छाडासँग त तपाईँको भिडियो कलले पनि केही हुँदैन, हिसाब किताबले पनि केही हुँदैन। एकातिर हिसाब किताब गर्छन्, अर्कोतिर स्वाट्टै हिँडिदिन्छन्। ल त्यही भन्न लागेको र म चाहिँ आएको छु। मलाई चाहिँ म त ऊ बुढोको खाँदा चाहिँ अझ मजा, खाइदियो फ्याक्ल्याक्कै सुतिदिइहाल्यो, छोराछोरी स्कुल पठायो अनि के खाने, कतिखेर के खाने, खानेकै मात्रै चिन्ता, बिहान के खाने, दिउँसो के खाने, एकछिनमा के खाने, एकछिनमा के खाने, चिया 50 चोटि, काम नभएपछि के गर्नु हौ। त्यस्तो पो थियो त, महारानीको जस्तो फिलिङ थियो नि हौ। अहिले त छैन, डाइट गर्नु पर्यो, जिम जानु पर्यो, एक्सर्साइज गर्नु पर्यो, मोडल भएकी छु होइन, त्यही अनुसारको जिउ बनाउनु पर्यो। सेक्रिफाइस, you know sacrifice, त्याग तपस्या मेरो कति छ भन्नुको छ त दिदीबहिनीहरू। ल गएन, कस्तो बोल्दा बोल्दा यो हान्न थाल्यो त मलाई एक्कासी। चिया खान्छु ल एकछिन गएको।